नेपालको हरेक राजनीति र सामाजिक परिवर्तनको अगुवाई गरेको पार्टी नेपाली कांग्रेस। राणा शासनको अन्त्यदेखि राजतन्त्रको पतनसम्म इतिहासका निर्णायक मोडहरूमा कांग्रेस सधैँ अग्रमोर्चामा उभियो। तर जेनजी आन्दोलनमा नेपाली कांग्रेस इतिहासमै पहिलो पटक पछाडि परेको देखिन्छ। जेनजी आन्दोलनकै क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिमाथि कुटपिट भयो। त्यसपछि पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकियो। त्यो निर्णयले कांग्रेसभित्र र बाहिर ठूलो राजनीतिक चर्चा जन्मायो। तर समय बित्दै जाँदा सभापति देउवाको कथन बदलियो। उनी अब भन्छन्, कुटपिट जेनजी आन्दोलनले होइन, घुसपैठका कारण भएको हो। अझ अगाडि बढेर उनी भन्छन्, जेनजीले मलाई कुटेन, बरु उनीहरूले नै जोगायो। राजनीतिमा घटना होइन, त्यसको व्याख्या निर्णायक हुन्छ र यही व्याख्यालाई देउवाले अहिले राजनीतिक कार्डका रूपमा प्रयोग गरिरहेका छन्। जेनजी आन्दोलन कुनै पार्टीको ब्यानरमा सीमित आन्दोलन होइन। यो निराशा, असन्तोष र वैकल्पिक राजनीतिक खोजको अभिव्यक्ति भएको कांग्रेस नेतृत्वले बुझ्नै चाहेको छैन। भ्रष्टाचार, बेरोजगारी, अवसरको अभाव, यी सबै विरुद्ध उठेको पुस्तागत विद्रोह हो। तर प्रश्न उठ्छ, किन कांग्रेसले यो आवाज सुन्न सकेन? कांग्रेस नेतृत्वले जेनजी आन्दोलनलाई गम्भीर राजनीतिक चेतावनीको रूपमा लिएन। यसलाई क्षणिक असन्तोष र सामाजिक सञ्जालको हल्ला भनेर पन्छाइरहेको छ।